फिल्म माग्ने राजामा अभिनय गर्दै केदार घिमिरे। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। निर्देशक ऋषि लामिछानेले केही समय अघि घोषणा गरेको फिल्मको नाम माग्ने राजा राखिएको छ। निर्माण युनिटले एक पोस्टर सार्वजनिक गर्दै फिल्मको नाम जानकारी गराएको हो। अभिनेता केदार घिमिरे माग्ने बुढाको मुख्य भूमिका रहने फिल्म मुनाल घिमिरेले निर्माण गर्न लागेका हुन्। फिल्मको नाम चलचित्र विकास बोर्डमा दर्ता भएपछि सार्वजनिक गरेको हो। फिल्मको लेखन समीपे राज तिमल्सिनाले गरेका छन्। आगामी फागुन 1 गतेबाट छायाङ्कनको तयारी गरिएको माग्ने राजा कमेडी कथावस्तुमा बन्न लागेको हो। आरम्भ प्रोडक्सनको प्रस्तुति रहने फिल्ममा केदार बाहेक अन्य कलाकार छनौटको क्रममा रहेका छन्। यो फिल्मबाट निर्देशक लामिछानेले 8 वर्षपछि कमब्याक गर्न लागेका हुन्। पछिल्लो पटक उनले सन् 2016मा प्रदर्शन भएको फिल्म किस्मत 2मा निर्देशन गरेका थिए। हुन त माग्ने राजा नामबाट केही समय अगाडि दीपक दिपाले फिल्म बनाउने तयारी गरेका थिए, तर अहिले यो नाम दीपक दिपाको हातबाट फुत्किएको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।